अमेरिकामा के रहेछ भन्ने इच्छा मेरो मनमा पनि थियो र यो चोटि अमेरिका जाउँ भनेर कोसिस गरेको त अमेरिकामा त हामी जस्तो मान्छेले त भिसा पनि पाउँदा रहेनछौँ। त्यसपछि अमेरिकाको प्रजातन्त्र अघि जगन्नाथजीले भने जस्तो त होइन भन्ने कुराले चाहिँ मलाई पनि चिमटेको छ। तर अधिकांश मान्छेहरूको भनाइ चाहिँ के छ भने कम्युनिजम बुझ्नुपर्छ भने चाइना जाने होइन, नर्थ कोरिया त पटक्कै जाने होइन, चाइना पनि जाने होइन, जाने कहाँ भन्दा ठ्याक्कै अमेरिकामा। अब त्यो भनेको चाहिँ के चाहिँ भन्दा बढी काम गर, बढी मेहनत गर र बढी भोग गर, कम्युनिजम भनेको त्यही हो। त्यसकारण चरम पुँजीवादी मुलुक अमेरिका। जगन्नाथजीले त अस्वीकार गरिसक्नुभयो, म 60 वर्षको छु तर अझै पनि कम्युनिस्ट छु। उहाँ अझै पनि कम्युनिस्ट किन हुनुहुन्छ भनेदेखि नेपालमा कम्युनिस्ट हुन सजिलो छ, कम्युनिस्ट आचरण केही पनि गर्नु पर्दैन, यहाँ कम्युनिस्ट हुन गाह्रो छ। उत्तर कोरियाको जस्तो कम्युनिस्ट हुनु पर्यो भने त कोही पनि कम्युनिस्ट रहँदैन, यहीँ पनि रहँदैन। त्यो भएको हुनाले मान्छेको अमेरिकी जीवन पद्धतिप्रति चाहिँ अलिकति आकर्षण बढेको छ। मानिसहरू युरोप जान चाहन्छन्, अमेरिका जान चाहन्छन्, विदेश जान चाहन्छन्। मेरो चाहिँ भनाइ के हो भनेदेखि बाहिर जाने कुराभन्दा हामी नेपाललाई नै अमेरिका जस्तो बनाउन सक्दैनौँ, यो देश राम्रो हुन सक्दैन। पुर्खाहरूले त्यत्रो मेहनत गरेर हाम्रा लागि यो देश जोडिदिएको, कति गाह्रो थियो यो देश बनाउँदाखेरि, तर हाम्रो आजको सपना भनेको यो देश छोड्ने भएको छ। त्यस्ता पुर्खाका यस्ता सन्तान भनेको कमसेकम म कल्पना गर्न सक्दिनँ। यो देशमा के छैन? पानी छैन, खानी छैन, मेहनत छैन, महान जनताहरू छैनन्, नेताहरूले त्याग बलिदान गरेका छैनन्, 17,000 नेपालीले त ज्यानै अर्पण गरे। के काम, के कमी छ यो देशमा? तर यहाँबाट राजदूत भएर जानेहरू उतै शरणार्थी हुन्छन् बिचरा नेपालीहरू, त्यस्ता हुन्छन् नेपालीहरू त। 3-4 जना त उहीँ शरणार्थी भए। उहाँकै ठाउँमा जागिर खाने एकजना युएनको जागिरे हुनुभयो, अर्को एकजना युकेमा गएर शरणार्थी भइदिनु भयो। यो प्रकारले हामीले जसरी आफ्नो इमेजलाई बिगारेका छौँ त्यसको असर आज हामीमाथि परेको र हामीले भिसा पाउन छोडेको होला भन्ने मलाई लाग्छ। अमेरिकाको नजरमा हामी सबै फटाहौँ, अमेरिकाले पनि बुझ्नुपर्छ यहाँ पनि सज्जन मान्छेहरू बस्छन्, त्यति चाहिँ उसले पनि बुझ्नुपर्छ। यहाँ पनि ज्ञानी मान्छेहरू बस्छन्, त्यहाँ पनि छन् नि गति छाडा त, बहुविवाह गर्ने त्यहाँ छैनन् र ट्रम्पमाथि विवाद होइन र क्लिन्टनमाथि विवाद होइन र हाम्रा यहाँका महरामाथि मात्रै कहाँ विवाद हो र? महरा जस्ता त त्यहाँ पनि छन्। त्यसकारणले असल मान्छे यहाँ पनि छन्, त्यहाँ पनि छन्। असल असल मिलेर यो संसारलाई अझ राम्रो बनाऊ। त्यतातिर नानी बाबुको कृतिले थोरै भए पनि योगदान गर्यो भने आजको जुन साँझ हामीले बिताएका छौँ त्यो धन्य हुन्छ जस्तो मलाई लाग्छ।
म त कोदा खोले खाएर आएको मान्छे, कोदा ढिँडो खाएको। त्यो बेलामा हामीलाई कोदे कोदे भन्थे यहाँ काठमाडौँमा आउँदाखेरि। अहिले सबै धनी मानी जम्मै कोदो खोज्न थाले, बडो गजब छ। उल्टेर अहिले उहाँहरू हामीसँग आइपुग्नु भएको छ। के भन्नुहुन्थ्यो भने, तिमीहरूले पढेनौ भने म पृथ्वीको पल्लो छेउ पुर्याइदिन्छु भन्नुहुन्थ्यो। अनि त्यो पृथ्वीको पल्लो छेउ भनेको चाहिँ कहाँ रहेछ भन्दा अमेरिका रहेछ के, बुढा मान्छेले भन्नुभएको, गुरुले भन्नुभएको। त्यो पृथ्वीको पल्लो छेउको कुरा किताबमा आइरहेछ। त्यो पृथ्वीको पल्लो छेउमा के छ, बडो गजब छ। मेरो एउटा नातेदार, आफ्नै एकदम नजिकको नातेदार, मैले चाहिँ भान्जो भन्नुपर्छ, उनी अमेरिका गए। कसैलाई थाहा भएन अमेरिका गएको। 6 महिनापछि थाहा भयो उनले कतिवटा समुद्र पार गरे, कतिवटा खोला पार गरे, कतिवटा उनीसँग गएका मेक्सिकनदेखि अरू अफ्रिकनहरू कति मरे, ऊ एक्लै या दुईजना कसरी बाँचेर अमेरिका पुगे भनेर उनले आफूले लेखेका छन्। विचित्र छ, कति लोभ छ त्यो अमेरिका पुग्ने, भयानक छ, सबैको छ। यत्रो विद्वान तारा बराललाई यहाँ के खाँचो छ, एउटा कल्पना गर्नुहोस् त। तारा बराल मेरो गुरुको पनि भाइ हो, उहाँ ठुलो पत्रकार हो, यहाँ राम्रो नियुक्ति सियुक्ति खाएर बस्नु भएको थियो, तर उहाँ छुटुक्क उफ्रेर अमेरिका गएर 20 वर्ष बसेर अहिले आएर नेपाल नै सबैभन्दा अमूल्य रहेछ भन्न थाल्नुभयो। मान्छेको त्यो बेलामा 20 वर्ष अगाडि ताराजीले जुन सपना देख्नुभयो, अब त्यो गलत सपना रहेछ। मैले एउटा किताब पढेको थिएँ, the God that failed भन्ने एउटा किताब, the God that failed. त्यो the God that failed चाहिँ बडो गजब छ। त्यो साम्यवादको बारेमा लेखिएको हो, त्यो युरो कम्युनिजमको सन्दर्भमा युरोपमा लेखिएको किताब हो, त्यो धेरै ठाउँमा काम लाग्छ। The God भनेर 30 वर्षसम्म अनवरत जुन सिद्धान्त र विचारको चाहिँ प्रचार गरियो, भरे 30 वर्षपछि ती लेखकहरू के भन्छन् भने that failed भन्छन् के। त्यस्तै अमेरिकामा 20 वर्ष बसेपछि उहाँले the God भनेर 20 वर्ष बस्नुभयो, अहिले that failed भनेर अनुभूति गर्दै हुनुहुन्छ। यो धेरैको अनुभूति हुन्छ, यो धेरैको सार हुन्छ यो कुरा, यसलाई अनुभव गर्ने कुरा हो। तर एउटा कुरा अन्तर छ, हामीले बुझ्ने कुरा के हो भने अमेरिका हामीले त पहिला बच्चामा म कम्युनिस्ट थिएँ, त्रिपाठी जस्तै। हाम्रो त्रिपाठी सर उहाँ त निकै उमेर ढल्केसम्म कम्युनिस्ट हुनुभयो, सुरेन्द्रजी पनि हुनुभयो निकै समयसम्म। म चाहिँ 3 वर्ष 6 क्लासदेखि 9 क्लास पढ्दा पढ्दासम्म सानो 11देखि 14 वर्षको उमेरसम्म म कम्युनिस्ट थिएँ। बडो रमाइलो कुरो छ। हामीले पढ्दा अमेरिका भनेको साम्राज्यवादीहरूको देश हो भनेर मरिमरि घोक्या हो त्यो देश। मलाई पनि लाग्यो त्यो अमेरिकी साम्राज्यवादी देश कस्तो रहेछ भनेर हेर्न मन लाग्यो। पोहोर साल म पनि 5-7 महिना गएर बसेर फर्केर आएँ। कुनै कुनै समयमा त्यहाँ फरक रहेछ। फरक के रहेछ भने त्यहाँका मान्छे जस्तो अघि उहाँले भनेका जम्मै विकृति त्यहाँ छन्, तर त्यहाँको राज्य र कानुन जिम्मेदार छ। त्यहाँको राज्य र कानुन जिम्मेदार छ। मलाई आश्चर्य लाग्यो के हो भने यो जहाँ के अरे बर्म गयो कर्मसँगै भन्छौँ नि हामी नेपालीमा। हामी नेपालीहरू चाहिँ अमेरिकामा गए पनि हामी हाम्रो कर्म चाहिँ सँगसँगै बोकेर जाँदा रहेछौँ क्या। यसो मैले हेर्दैछु आज पनि हामीले हाम्रो यो कार्यक्रमको सेटिङ जसरी हामीले चलाइराखेका छौँ, जे गरिराखेका छौँ, त्यो ठ्याक्कै बर्म गए कर्मसँगै। त्यहाँ बसेपछि त नयाँ एउटा कल्चर हामीलाई दिन सक्नुपर्छ क्या हाम्रा साथीहरूले पनि। कमसेकम प्रोग्राम कसरी गर्ने एउटा त सिक्नु पऱ्यो नि त हाम्रो पनि। त्यहाँको प्रोग्राम मैले पनि हेरेर आएँ, त्यहाँ धेरैवटा प्रोग्राममा म सहभागी भएर आएँ। मैले किन यो कुरा भन्दैछु भने नकाइदा छैन, हाम्रो एउटा एकदम नै सान्निध्यताको कुरा हो, नजिकपनको कुरा हो, यो ठुलो कुरा हो। यस्तो आत्मीयता अन्त पाइँदैन, त्यहाँ पाइँदैन। तर के सत्य हो भने त्यहाँ समयलाई सम्मान गर्छन्। म मेरील्यान्डको पार्लियामेन्टमा गएको थिएँ, मलाई अनर गरिएको थियो त्यहाँ एकदम नै एक प्रकारले। मेरो पत्नी पनि हुनुहुन्थ्यो शान्ता दाहाल, उहाँ लिभर डोनर पनि हो, धेरैलाई कतिलाई थाहा छ, थाहा छैन, थाहा छैन। हामी 8 बजे सुरु गर्ने भनेको ठाउँमा 5 मिनट पहिला हामी गयौँ। हाम्रो सेक्युरिटी चाहिँ 4 मिनटमा जाँच गरेर त्यो बिचको 30 सेकेन्डमा हामी गएर कुर्सीमा बस्यौँ। ठ्याक्कै 8 बजे डट टाइममा कार्यक्रम सुरु भयो। अमेरिकाको एउटा मलाई मन परेको कुरा के भने समयको सम्मान हो। त्यहाँका मान्छेहरूले समयको सम्मान गर्छन्, त्यस कारणले त्यहाँको समयले त्यहाँका मान्छेलाई पनि सम्मान गर्छ। त्यहाँ भिखारी पनि छन्, होमलेस मान्छेहरू सडकमा हिँडिराखेका देखिन्छन्, तर त्यो होमलेस मान्छेले पनि डलर पाइराखेका छ, राज्यबाट सहयोग पाइराखेका हुन्छ। कमसेकम त्यहाँ उपचार भयानक महँगो छ, तर उपचार नपाएर मर्नुपर्ने हुँदैन। त्यहाँ सोसल सर्भिस गर्ने यति विधि मान्छे छन्। हाम्रामा चाहिँ यहाँ मर्दा पनि घरै बोकेर लिएर जाउँला जस्तो हाम्रो प्रचलन छ, तर त्यहाँ कसैले भनौँ हस्पिटलमा पैसा तिर्न सकेन भने हस्पिटलले नोटिस दिने बित्तिकै त्यहाँ कुनै न कुनै मान्छे गएर डोनेसन गरेर फर्किन्छ। त्यही होइन तारा सर, त्यो गर्ने प्रचलन छ। त्यो राज्यले एक प्रकारको त्यो ढङ्गको साइकोलोजी विकास गरेका छ, त्यो ढङ्गको सिभिलाइजेसन विकास भइराखेको छ। त्यो एक प्रकारको राजनीतिले इन्सपायर गरिरहेको छ त्यहाँको मान्छेहरूलाई कसरी सहयोग गर्नुपर्छ र सहयोग जुटाउनुपर्छ भन्ने कुरामा। हाम्रामा त्यो छैन। त्यहाँका खराबी होमलेस त्यहाँ मान्छे रहेछन्, त्यस कारणले त्यो अमेरिका भनेको भिखारीहरूको रहेछ भनेर यहाँ कसैले व्याख्या गर्यो भने त्यो भ्रमको खेती हो, त्यो भ्रमको खेती हो। त्यहाँ हलो जोत्दा रहेछन् भनेर कसैले भन्यो भने यहाँ त्यो त झन् गरिबहरूको देश रहेछ भनेर भन्ने कुरा होइन। बडो गजब छ त्यहाँको स्थिति, यहाँको स्थिति। त्यहाँ एडभान्स छ त्यहाँको पोलिटिकल सिस्टम, अलिअलि केही व्यक्तिगत यताउति कुराहरू होलान्, खराबी पनि छन्, शङ्का छैन। मलाई चाहिँ आश्चर्य लागेको दुईवटा कुरा, एउटा त्यो प्लेनबाट झर्ने बित्तिकै मान्छे अमेरिकी बन्छ, जोसुकै होस्, त्यो कानुन सम्मान गर्न सिकिहाल्छ। नेपालबाट हामी यहाँ झर्ने बित्तिकै अराजक भइसकेका हुन्छौँ यहाँ।
अमेरिकाको बारेमा, त्यहाँ जाने समयको बारेमा, त्यहाँको समयको महत्त्व, विधिको शासन प्रक्रिया, पद्धति, सारा कुराहरूको बारेमा यहाँ भनिसक्नुभयो। त्यसकारणले मैले फेरि पनि दोहोऱ्याएर लामो समय तपाईँहरूलाई यो एउटा दिक्क लाग्ने अवस्था म चाहिँ ल्याउन चाहन्न। पठनीय र सङ्ग्रहणीय किताब छ भन्ने कुरामा दुई मत रहेन। विशेष गरेर अमेरिका जाने र नेपालीका लागि यस अवसरमा यस्तो किताब लेख्ने लेखक र सानो बाबुजीलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। दोस्रो, अघि पनि आइसकेको छ, त्यसमाथि पनि मलाई भन्नै मन लाग्यो। दोस्रो, बाटो लुकेर र लाखौँ खर्च गरेर अमेरिका जानेको पीडा र दुःख दर्द सुनेको छु उनीहरूकै मुखबाट। धनको पनि नाश, अमेरिका प्रवेश निषेध र वापसी, यस्तो व्यथा र दुःखका गाथा पत्रिकामा आउँदा र युट्युब सामाजिक सञ्जालमा सुन्दा देख्दा पनि मानिस मरिहत्ते किन गरिरहेछन् भन्ने मलाई लाग्दछ। लगानी गरे पनि यहीँ केही त गर्न सकिन्छ नि भन्ने एउटा महत्त्वपूर्ण पक्षतर्फ हामी सबैले सोच्नुपर्छ भन्ने म ठान्दछु। यहाँ हुन्न भन्ने, उतै दौड्ने अनि अलपत्र पऱ्यौँ भन्ने यस्तो एउटा भाष्य निर्माण भएको छ। यसबारे राज्य, समाज, परिवार समेतले राष्ट्र निर्माणको कुरामा गम्भीर बहस चलाउनु आवश्यक छ। त्यसका लागि सबभन्दा बढी चेतना, एउटा चैतन्य, विवेक र सृजनशीलता र एउटा चाहिँ जुन एउटा सकारात्मक सोच र रचनात्मकता, त्यो सृजना गर्ने शिक्षा प्रणाली र हाम्रो सामाजिक वातावरण र अभिभावकले पनि त्यस कुरालाई प्रेरित गर्ने दृष्टिकोण हाम्रो लागि आवश्यक छ। जसरी वापस आउनुभएको छ हाम्रो ताराजी र अर्को एकजना हाम्रो एनआरएनको उहाँ पनि हुनुहुन्छ, उहाँहरूको अनुभव सुन्दा पनि त्यही लाग्छ। जुनसुकै पार्टी किन नहोस्, जुनसुकै सरकार किन नहोस्, त्यसलाई एउटा वैज्ञानिक पद्धतिले र आधुनिक प्रविधिले सामुदायिक प्रक्रियाबाट सानो मुलुक, साना इकाइ छन् हाम्रा भूमिहरूका, अवसरहरूका, त्यसलाई संयोजन गरेर अगाडि नबढेसम्म देश समृद्धि गर्ने खालि नारा मात्रै हुन्छ भन्ने लाग्छ। यसका लागि बहुतै गम्भीर रूपले सोच्नुपर्ने म आवश्यकता छ भन्ने म सबैलाई आग्रह गर्न चाहन्छु।
अमेरिका जानेहरूको लागि, सङ्घर्ष गर्नेहरूका लागि, खास गरी युरोप र अमेरिकाको उस्तै उस्तै प्रकारको सामाजिक, आर्थिक र सांस्कृतिक चेतना यी सबैका लागि धेर थोर काम लाग्ने चिजहरू यसमा छन्। कानुनका समरूपताहरू छन्, त्यो सबैलाई काम लाग्छ। मलाई अहिले यति भन्न मन छ, यो समयको अभावमा उहाँको यो यात्रा निरन्तर अगाडि बढोस्। प्रवासमा आप्रवासी भएर गएका नेपालीहरूले, काम गर्न गएकाहरूले, एनआरएन भएर गएकाहरूले गरेका केही कामहरूबाट हामी प्रशंसा पनि गर्छौँ, सिक्छौँ र घोच्ने कुराहरू पनि छन्। यसमध्ये अमेरिकासँग एउटा गुनासो छ। मध्यपूर्वमा गएकाहरू, खाडी राष्ट्रमा गएकाहरू उनीहरूले कमाएको पैसा सबै नेपाल पठाउँछन्, आफूले खर्च गरेको बाहेक। तर अमेरिका गएकाहरू आफैले उतै सञ्चित गर्छन् र आफ्नो जीवनलाई सुखी बनाउँछन्। नेपालले कहाँ कहाँ आफूलाई ठगिएको महसुस गर्छ, नेपाललाई प्यार गरेको हो कि होइन भन्ने महसुस गर्छ। अर्को एउटा पक्ष छ, जब मानिसहरू विदेश जान्छन्, उताको सुशासन, सुव्यवस्था अथवा उहाँको जीवनशैली देखेर उनीहरू निकै खुसी हुन्छन् अथवा त्यहाँ आफू एडजस्ट हुने प्रयास गर्छन्। नेपालका नेता, समाज, संस्कृतिलाई अलिक बढी नै अपहेलनाका शब्दहरू प्रहार गर्छन्। यो पनि एउटा चित्त दुख्दो विषय हो। निश्चय नै हामी कमजोर छौँ, अविकसित छौँ, धेरै कुरामा अपसंस्कृत पनि हौँला, तर मेरो मातृभूमि मभन्दा धेरै महान हुन्छ भन्ने ठाउँबाट कदर गर्ने ज्ञान, चेतना, विश्वास र यही ऊर्जा दुनियाँलाई बाँड्न सकेमा मुलुक अझ बढी राम्रो बन्छ र बाहिर गएकाहरूले नेपाललाई सुधार गर्ने धेरै काम गर्न सक्छन् भन्ने मेरो विश्वास छ। सानुबाबु सिलवालजीको यो किताबमा उहाँ बिल्कुल तटस्थ हुनुहुन्छ। मानिसलाई अमेरिका जान उहाँले प्रेरित गर्नुभएको छैन, तर गइसकेपछि कस्ता सङ्घर्षका दिनहरू, कठिनताहरू बेहोर्दै जानुपर्छ भन्ने कुरामा प्रष्ट राख्नुभएको छ। यो उहाँको अत्यन्तै राम्रो पक्ष हो भन्ने लाग्छ किताबको। किताबको दोस्रो पक्ष हो, यो अत्यन्तै सरल भाषामा लेखिएको छ र यो कुरा यसमा लेखिएको कुरा बुझ्न यहाँ काहीँ कठिनाइ हुँदैन। यो किताब पढ्नेहरूले अमेरिकालाई बुझ्छन् मात्र होइन, अमेरिकाको दुर्गति पनि बुझ्छन्। सडकमा भोकभोकै नाङ्गा नाङ्गै रात बिताउनेहरू, घरबार विहीन भएकाहरू, अमेरिकाको अर्थव्यवस्थाको दुरावस्थाले त्यहाँभित्र गरिब र धनीको बीचमा भएको बढ्दै गएको खाडल संसारमा जतिसुकै नाम कमाएको भए तापनि स्वयं अमेरिका आन्तरिक रूपमा कति धेरै चुनौतीको सामना गरिरहेको छ र आर्थिक रूपमा यसको डिस्प्यारिटी विभेद बढिरहेको छ भन्ने चित्र पनि यसले धेर थोर कोरेको छ। दुनियाँले यो पनि देख्न पाउनुपर्छ। यसकारण अमेरिकाको बारेमा एउटा टिप्पणी मानिसले गर्छन्, त्यो टिप्पणीसँग म सधैँभरि असहमति राख्ने गर्छु। अघि पुरुषोत्तमजीले भन्नुभयो 10 वर्षदेखि 14 वर्षसम्म कम्युनिस्ट हुनुहुन्थ्यो अरे। म आज 60 वर्षसम्म कम्युनिस्ट छु। मेरा लागि तपाईँले अलिकता प्रशंसाको ताली बजाइदिनै पर्छ, बाटोमा छोड्नु भएछ। तर अमेरिकाको विकास हामीले सिक्न, प्रविधि विज्ञानको विकास, उसका सोच र चेतनाका धेरै आयामहरू छन् जो हामीले सिक्न लायक छन्। तर अमेरिकाले संसारमाथि घोडा चढेर लोकतन्त्रको नाममा उसले थोपरिरहेको नक्कली लोकतन्त्र फेरि संसारलाई स्वीकार्य छैन। यो कुरा स्वयं दाहालजीलाई पनि स्वीकार्य छैन।
ड्रिमको देशमा, अवसरको देशमा कहाँबाट सुरु गर्ने लाइफलाई कसरी सुरु गर्ने, कसरी सेटल गर्ने, फेरि कानुनको मुलुक छ। अब त्यहाँ दुईवटा खालका अवस्था छ। एक खालको छ कागज नहुने, लिगल पेपर नहुने, अनडकुमेन्टेड भन्छ यसलाई। अर्को डकुमेन्टेड जो डिग्री पढेर जाने मान्छेहरू छन्, फरक छ। दुइटैकै सङ्घर्ष भनेको फरक फरक छ। अब इमिग्रेसनको सवाल छ, अध्यागमनको सवाल छ, कानुनको सवाल छ, त्यहाँ डेली लाइफको छ, प्रस्पेरिटीको छ, फाइनेन्सियल फ्रिडमको छ। अब सबभन्दा पहिला अमेरिकामा कसरी सुरु गर्ने भन्ने कुरो आयो। कसलाई भन्ने, कसले भनिदिन्छ, को रिलायबल म्यासेज को हुनसक्छ, रिलायबल इन्फर्मेसन दिने मान्छे को हुनसक्छ त? अब नेपालमा जस्तो अन्त जस्तो कुटो कोदालो बोकेर कान्ला खान जाऊ भन्ने होइन। त्यहाँ अमेरिकामा चाहियो भने इन्फर्मेसन चाहिएको छ, इन्फर्मेसनको आवश्यकता छ। भनेपछि हामीले जुन दुःख पायौँ एउटा होइन होइन
जस्तो दुःख चाहिँ के के पाउनुभयो हजुर? कहाँबाट जानुभएको थियो, समस्या के के भयो,
होइन दुःख के भन्दाखेरि यस मानेमा कि जो मान्छेसँग कागज थिएन, लिगल होइन, म भिसामा थिएँ, भिसामा भएर लिगल भएन।
तपाईँ कसरी जानुभयो सुरुमा?
त्यहाँ चाहिँ के भने त्यहाँ बसुन्जेलसम्म 6 महिनासम्म लिगल भयो, त्यसपछि त इलिगल भयो नि त। त्यो बेलासम्म भित्रमै कागज बनाउनु पर्ने भयो। अब जो मान्छेको कागज बनाउनु पर्ने, ग्रिन कार्ड बनाउनु पर्ने चुनौती छ, लिगल पेपर बनाउनु चुनौती छ, त्यसको आफ्नै प्रक्रियाहरू छन्। अर्को प्रक्रिया छ जो मान्छे जागिर छैन, जो मान्छे बस्ने ठाउँ छैन, जसको नाममा दुईवटा झोला मात्रै छ सम्पत्तिको नाममा, त्यो झोलामा चाहिँ पुराना लुगा, नधोएका लुगा, फोहोर लुगाभन्दा बाहेक त्यो झोलामा छैन, बस्ने ठाउँ छैन, जागिर छैन, खल्तीमा पैसा छैन, परिवारहरू यता छ। अनि त्यो मान्छेको अन्तर्कथा सङ्घर्ष कस्तो हुन सक्ला होइन? अब कहाँबाट सुरु गर्ने भन्ने कुरो आयो होइन। सुरु गरेँ, हामीले जुन सुरु गऱ्यौँ, एउटा किताबबाट सुरु गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ आफ्नो ठाउँमा छ। हामीलाई सूचनाको अभावमा, जानकारीको अभावमा एउटा बाटो फेरो समाउनको लागि सङ्घर्ष थियो, बाटो समाउनको लागि चाहिँ कठिन थियो, कठिनाइ थियो। तर अब छैन त्यो चाहिँ, किनभने हामी छौँ। हामीले के गरिरहेको छौँ भन्दाखेरि एउटा आम प्रवासी दुःख पाएको, अमेरिकामा ड्रिम बोकेर गएको, प्रस्पेरिटीको लागि सपना देखेको चाहिँ एउटा आम प्रवासीलाई कुन बाटोबाट जान सकिन्छ, कुन बाटो समाउँदाखेरि चाहिँ के भने उसले चाहिँ अमेरिकामा प्रस्पेरिटी प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू इन्फर्मेसनको चाहिँ जरुरी छ। त्यसले गर्दाखेरि
जस्तो तपाईँहरूले चाहिँ कस्तो कस्तो दुःख पाउनुभयो? जस्तो यहाँ अहिले जति पनि अमेरिका जान पाए के के नै हुन्थ्यो भन्ने प्राय युवाहरूको सपना छ कि अमेरिका जान पाए हुन्थ्यो, अथवा अमेरिका बसेको व्यक्ति यहाँ आयो भने के के नै ठुलै ठाउँमा गएर आयो जस्तो होइन, त्यस्तै हो त अमेरिका त्यस्तै छ वास्तविकमा
होइन, अब यसमा धेरै छ, यसको कथा अन्तर्कथा त्यसो धेरै छ। वास्तवमा चाहिँ के भने अमेरिकामा जाने इजी छैन, भने जस्तो इजी, सोचे जस्तो इजी र कल्पना गरेको जस्तो इजी छैन। त्यहाँ सङ्घर्ष छ, त्यहाँ फाइनेन्सियल लाइबिलिटीहरू छ। कानुन मुलुकमा यता फर्के पनि कानुन छ, उता फर्के पनि कानुन छ, अगाडि फर्के पनि कानुन छ, पछाडि फर्के पनि कानुन छ। सबै कुरा चाहिँ के भने कानुन फलो गरेर प्रस्पेरिटी समातेर जाने कुराहरूमा चाहिँ it's long way. तर जो बाटोमा चाहिँ कि आफ्नो मान्छे हुनुहुन्छ, बाटो देखाउने मान्छे छ, जानकारी दिने मान्छे छ, इन्फर्म गर्ने मान्छे छ, उसलाई चाहिँ समातेर गोटो चाहिँ समातेर चाहिँ हिँड्ने मान्छे छ भने गाह्रो पनि छैन त्यहाँ।
हो?